यस्ता मुला भुसुना अघोरीहरूले यहाँ आएर अगाडि आएर गफ गरेर हुन्छ, भोलि कानुन र मर्यादाको त्यसलाई नियम थाहा छैन त्यस पाखण्डीलाई, र बोल्छ अगाडि आएर यहाँ लु आओस् त कसरी आउँदो रहेछ हेरौँ। मुला एउटा अघोरी पाखण्डीले आएर यहाँ नेपालमा धम्की दिन्छ भनेदेखि यस्ता पाखण्डीसँग डराउने साले नपुंसक अघोरी फटा साला ज्यानमारा कैदीहरू यहाँ आएर धेरै पखण्ड धर्मको फैलाउँदा छन्। भोलि हेर्नेछु अवश्यसँग त्यसका गुरुहरूलाई र त्यसका बाबुबाजे सबैलाई पनि बोलाएर यहाँ हेर्नेछु। आइज आइज तँलाई च्यालेन्ज छ, आइज यहाँ फटाहरूलाई ठिक लगाएर तेर्स्याएर पठाइदिएको अनि जङ्गी बाबा नाम भएको अझै पनि अरू आउँदा हुन्छ। सम्झा अघोरी, साधु कहिल्यै पनि आफ्नो जमात लिएर चल्दैन, सिंह अर्को हुँदैन। तेरो धर्म र अधर्मको निर्णय न छुट्टै के छोड्दिन अघोरी, तैँले पङ्गाली साधुसँग। उसको चाहिँ वास्तविक अब लाइफ ड्यामेज भयो, आफू गल्ती गर्छ अनि अर्कालाई धम्की दिएर हिँड्छ फटा मान्छे। त्यस्ता फटा पनि साधु हुन्छन्। यस्ता चोर भतुवा फटा धेरै देखेँ मैले। आज मलाई धम्की दिने ऊ के अरे वेद शास्त्र लिएर आउने मार्ने, अनि आज यहाँ आएर अस्ति एउटी बुढी बिहे गरेर हिँड्यो, अहिले अर्की बुढी बिहे गरो, फेरि त्यसलाई भोलि छोड्छ, बेलुका भएपछि मदिरा पान, दिनभरि गाँजा बेच्छ, गएर आफ्ना गुरुजीहरूलाई सोध्नु गुरु साधु भएपछि र सन्यास लिएपछि स्वास्नी लिएर हिँड्नुहुन्छ हुँदैन भनेर। तँ जस्ता पाखण्डी अघोरीका मात्रै नभएर धेरै शास्त्रार्थ गर्नका लागि भन्दा कुनै बाउको अहिलेसम्म क्षमता भएको छैन। आज एउटी आइमाईको शौकिनता पायो भन्दैमा साले व्यभिचारीले जे पनि जस्तै बोलो बोलो भनेदेखि भोलि त्यो व्यभिचारीलाई म छोड्दिनँ कहीँको पनि। बोजेलाई साँच्चै भन्छन् जेलमै जानुपर्ने छ भने जाने हो बरु, यदि सक्छ त्यति हो भनेदेखि आज मलाई यहाँ मार्नका लागि यो जङ्गी बाबा उर्लाबारी नगरपालिका 7 को पाथिभरा मन्दिरको मैदानमा राति पनि बाहिर खुल्लै सुतेको हुन्छ, अघोरीलाई च्यालेन्ज दिन्छ त्यतिसम्म। नभए अघोरी पाखण्डी अब आफ्नो बाटो लागे हुन्छ कहाँबाट आएको, कि त घरमा गएर गृहस्थी गरेर चुप्पा लागेर अघोरी सिद्धान्त छोडेर बसोस्।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। हामी अहिले उर्लाबारीको पाथिभरा मन्दिरमा आएका छौँ। जङ्गी बाबा पछिल्लो समय एकदमै जङ्गिराख्नु भएको अवस्था छ। अघोरी बाबाले बिहे गरेपछि चाहिँ एकदमै यो अनर्थ भयो, यस्तो गर्नु हुँदैन थियो भनेर उहाँले धेरै आवाज उठाइराख्नु भएको छ। पछिल्लो समय तपाईँहरूले हेरिराख्नु भएको छ भिडियो। हामी बाबाको चाहिँ मन्दिरमा बाबालाई थाहा नदिकन आएका छौँ। बाबा यहाँ देख्न सक्नुहुन्छ, रेकर्डमै छौँ। नमस्कार बाबा।
नमस्कार,
ए, तपाईँलाई थाहा नदिकन हामी ठ्याक्कै आइपुग्यो।
धन्यवाद। थाहा नदिकन साधु भए ठाउँमा त प्रायः जसो थाहै नपाइकन आउने गर्छन्, कहिले राति कहिले दिउँसो पनि। तपाईँहरू त दिउँसै आउनुभएछ।
अनि पछिल्लो समय अघोरी बाबाले चाहिँ बिहे गरिसकेको कुरा तपाईँले थाहा पाएपछि तपाईँ एकदमै जङ्गिनु भएको थियो होइन?
हजुर भन्नुहोस्।
अब फेरि तपाईँले हिजो एउटा भिडियो आएको थियो होइन, जस्तो त्यहाँनिर तपाईँलाई हेर्नुभयो भिडियो तपाईँले?
हजुर हेरिसकेँ मैले, देखिसकेँ, सबैबाट मैले देखिसकिसकेको छु र ध्यान दृष्टिबाट पनि म हेर्दैछु।
ए, अहिले ध्यान दृष्टि नै ध्यानमै हुनुहुन्थ्यो अहिले,
ध्यान दृष्टिबाट पनि म हेर्दैछु।
के के देख्नुहुन्छ?
अब अस्ति नै पनि सायद हजुरलाई नै होला, पहिले विवाह आज गर उसले भोलि हत्या गर्छ भनेर भनेको थिएँ, त्यो आज उसले त्यो प्रमाणित गरेर देखायो त्यसले।
हजुर,
किनभनेदेखि फटा मान्छेले कहिले पनि त्यसरी साधुताका विखण्डन गरेर अलिकति सम्पत्ति पाउँदै पाएँ भन्दैमा या अलिकति एउटी स्वास्नी पाएँ भन्दैमा र अर्काले दिएको सेवा गरेकोलाई पाएँ भन्दैमा निकै उम्लेर हिँड्दै रहेछ। यति चाहिँ त्यसलाई म हेर्दैछु, अब उम्लेर कहाँसम्म हिँड्दैछ अझै म अगाडि हेर्दैछु। निकै साधुताको विखण्ड गरेर मैहुँ भनेर काट्ने मार्ने जस्ता धम्की दिएर हिँड्दो रहेछ। अब म बिस्तारै हेर्दैछु यहाँ कसरी काट्न मारेर आउँदो रहेछ, म हेर्दैछु, बोलाउँदैछु म भरिसक्या होस् भनेर।
तपाईँ यसरी ध्यानमा बसिराख्नु भएको छ, म ध्यान दृष्टिले पनि हेर्दैछु भन्दै हुनुहुन्छ होइन?
हजुर
जस्तो यसरी तपाईँ मजाले गहिरिएर ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ अब पछिल्लो समय त यो दुश्मनी नै बढ्ला जस्तो देख्छौँ हामी होइन?
हजुर हजुर।
कस्तो के हुन्छ अब, के देख्नु भएको छ तपाईँले भविष्य?
दुश्मनी अब यसो छ, चाहे हजारौँ गरे पनि यो यसले कसैसँग दुश्मनी गर्ने छैन। त्यस्ता फटाहरूलाई दुश्मनी गरेर के पाउनु, यसले पाउनु केही छ? फटासँग दुश्मनी गरेर ज्यान मार्ने अर्कालाई धम्की दिन्छ भनेदेखि त्योसँग दुश्मनी गरेर मैले केही पाउनु छ? अर्काकै श्रीमतीलाई साधु भएर लिएर हिँड्छ र मैहुँ भन्छ भनेदेखि त्योसँग दुश्मनी गरेर त्यसको के चाहिँ छ बोल्ने? अहिले आएर समाजमा र साधु समाजमा फेरि बोल्ने के चाहिँ छोडिरहेछ? अगौरी लिएर चाहिँ फुटानी गर्दैछ त्यसले यहाँनिर यसरी कि मान्छेलाई मार्ने के गर्ने, यो सोध्ने के अरे गुरु कसको छ छैन, साधुको हो होइन के सोध्ने, त्यसका के चाहिँ अधिकार छन् त्यस्ता? र आफूले मनमर्जी गर भन्दैमा अर्कालाई पनि जे पनि भन्ने त्यसले पाउँछ त्यसरी कि पाउँछ? ल भन्नुहोस् हजुरहरूले नि।
भनेपछि अघोरी बाबाले गल्ती कत्रो गर्नुभएको?
उसले त भनिसके साधु समाजका लागि त साधुको समाजलाई एकदम हिन गरेछ। साधुले उस्तैले थियो भनेदेखि त थाहा यहाँ अहिले सेलिब्रेटीमा मात्रै भएर नभए उस्तैले ठाउँमा उसैका अघोरीले मारेर फ्याँकिदिने थियो उसलाई।
किन भन्नुहुन्छ भनेदेखि अघोरका सिद्धान्तमा त्यस्तो स्वास्नी लिएर हिँड्ने सिद्धान्तै छैन आजसम्म। र उसले आजसम्म अर्का आफू गल्ती गर्छ अनि अर्कालाई धम्की दिएर हिँड्छ फटा मान्छे। त्यस्ता फटा पनि साधु हुन्छन्। यस्ता चोर भतुवा फटा धेरै देखेँ मैले। साह्रै उहाँ गएर तपाईँको दुनियाँभरका नारीहरूलाई लिएर हिँड्छ, को को कस्ता कस्ता नारीहरू हुन्, अनिदेखि चेली बनाएर पहिले माता भनो अनि भोगो, अनिदेखि अर्कालाई साधुताका परिव्याख्या सिकाउने, अनि सप्तऋषिहरू र ब्रह्मा विष्णु इत्यादिका परिभाषा सिकाउने। तिनैमा चारजना सनत कुमार आदिले विवाह नगरिकन सन्यासको धारणालाई अवद्ध गरेर ती चारवटा सन्यास सनत कुमार मात्रै हुन् जो गृहस्थी नगरिकन गर्ने भन्ने उसलाई थाहा भएको रहेनछ। उसलाई दुर्वासा ऋषिहरू पनि यो संसारमा थाहा छन् भन्ने थाहा रहेनछ। आफ्नो साधुताको र अघोर मतको एउटा हिजो अस्ति भर्खर जन्मिएको एउटा मत हो, त्यो पनि एकदम निकृष्ट मान्छेको मुर्दा ग्रहण गर्ने, मान्छेको मुर्दा ग्रहण गर्ने मान्छे नै हुँदैन। यो साधु कसरी भएर यसलाई कसले साधु बनायो पहिले त म यो सोध्न चाहन्छु भोलि सबैलाई।
भनेपछि साधु नै होइन भन्नुहुन्छ।
र कसले भन्नु साधु हो भनेर? साधु सर्वप्रथम त हुँदै होइन। किन भन्छ भने अघोरी साधु साधु नै होइन। किन मान्छे मारेर खान्छ, अन्यथा गर्छ। आज ऊ मलाई मान्छे के अरे अघोरी हुँ भनेर भन्ने, अनिदेखि आज मलाई धम्की दिने, ऊ के अरे वेदशास्त्र लिएर आउने, मार्ने के चाहिँ छन् र त्यसले मार्छ, त्यसका अधिकार के छन् र मार्छ? त्यो कसरी यहाँ आउँदो रहेछ? आओस् त मसित सोध्नलाई म हेर्छु। त्यसका यहाँ आयो भनेदेखि राम्रोसँगले साधु बाबा जङ्गी बाबाको प्रसाद खाएर जाला जस्तो लाग्दैछ। अब अघोरीले धेरै बोलेन छन्, उसका पछाडि उसले गरेको कुकृत्यले गर्दाखेरि हाम्रो धर्ममा पनि उच्छृङ्खल हुन्छ। यस्ता मान्छेका पापीहरूका र यस्ता पापिष्टका कुरा गर्दाखेरि त धर्मलाई पनि दाग लाग्छ। धर्ममा पनि सेतोमा दाग लगाउने यी दागीहरू, यी यस्ता पाखण्डीहरू उनी तपाईँको मुखमा राम र बगलमा छुरा लिएर हिँड्ने, अनि यस्तालाई पनि प्रोसेस गरेर कहिले हिँड्ने? म त यस्तालाई प्रोसेस गरेर भन्दा त्यसलाई पनि मूर्ख भन्छु।
अनि जस्तो कि अब अघोरी बाबाले तपाईँलाई जहाँ भेट्यो त्यहीँनिर लाइफ ड्यामेज बनाउँछु भन्दै हुनुहुन्थ्यो होइन?
अब लाइफ ड्यामेज बनाउँछु के भन्नुहुन्छ हजुरहरू, सिधै काट्छु भनेर भन्दै थियो र मार्छु भनेर 5 लाख दिएर भनेर भन्नुहोस् न। अनिदेखि त्यो खायो होला जाँड, अलिकति खायो होला जाँड पैसा दिएकाले।
हजुर,
अनि जाँड खाएपछि एउटी श्रीमती पाइगयो। अनि श्रीमती पाइसकिसकेपछि उसलाई अब अलिअलि पैसा पनि दिन थाले। म साधु हुँ, 30,000 रुपियाँ दिनै पछि खर्च गरिदिन्छु, के गरिदिन्छु 10-20 हजार खानामा यताउति भन्थ्यो होइन। साधुले कोही पैसा खर्च गरेर खानामा यसो गराउँछु भनेर धम्की दिन्छ? साधुकामा गयो भनेदेखि, उसकामा गयो भनेदेखि एक कप चिया र पानी नपाउला साधु मान्छेले। अनि यस्ता पाखण्डी र यस्ता पापीहरूले कसरी यस्ता दिन्छन्? यस्ताले यस्ता यस्ता कसरी साधु हुन्छन्? र साधुका मर्यादाभित्र आज समाजमा अर्को साधुलाई र नियमित पालन गर्ने यो सिद्धान्तका साधुलाई सोध्न आउँछु भन्दै चाहिँ आओस् न, त्यसका बाबुबाजे कति छन्, त्यसका गुरुहरू कति, चेला चपेटा कति छन्, लिएर आओस्। त्यसलाई म यहाँ जवाब दिनेछु। त्यसले निकै नि यहाँ साधुको मर्यादालाई उल्लङ्घन गरेर निकै फुटानी गर्दो रहेछ त्यो। अनि कानुनी मर्यादालाई पनि उल्लङ्घन गरेर आज अनि अपराधी भएर अनि आज यहाँ आएर अस्ति एउटी बुढी बिहे गरेर हिँड्यो, अहिले अर्की बुढी बिहे गरो, फेरि त्यसलाई भोलि छोड्छ, फेरि अर्कीलाई चेली बनाउँछ, अर्कीलाई फेरि ल्याउँछ, चेली बनाएर बिहे गरेर राख्छ, बेलुका भएपछि मदिरा पान, दिनभरि गाँजा बेच्छ होइन। अनिदेखि सायद बच्चा पनि चोर छ होला, आतङ्कवादी भित्रबाट बम पनि हुन्छन् होला। भारतमा धेरै देखिएका छन् रामपाल जस्ता र राम रहिम जस्ता मै भन्नेहरू र विश्वमा थर्काएर हिँड्ने, भारतवर्षमा थर्काएर हिँड्नेहरूले त जेलमा सडिरहेका छन्। यस्ता मुला भुसुना अघोरीहरूले यहाँ आएर अगाडि आएर गफ गरेर हुन्छ। भोलि कानुन र मर्यादाको त्यसलाई नियम थाहा छैन त्यस पाखण्डीलाई, र बोल्छ अगाडि आएर यहाँ। लु आओस् त कसरी आउँदो रहेछ हेरौँ, लु आओस् त,
तपाईँ अघोरीलाई खुल्ला अहिले के
खुल्ला एकदम खुल्ला आओस्, यहाँ आओस्। त्यसलाई त्यसको जस्तो काट्छु म चाहिँ भन्दिनँ, तर त्यसलाई काट्ने इच्छा रहेछ, खुल्ला आएर यहाँनिर मलाई काटेर मारेर हेरोस्, या 5 लाख दियोस्, त्यसले कसरी दिँदो रहेछ यहाँ हेरौँ। त्यसका 5 लाखका धम्की दिँदो रहेछ यहाँ। त्यसलाई यहाँ मात्रै होइन, त्यसलाई भोलि नै सायद पर्सि नै कहिले पनि समाउन सक्छन्। मैले इच्छा गरेँ छिटो भनेदेखि यहाँ आयो भनेदेखि त मेरा इच्छाले मात्रै त्यो बाहिर जान्छ। फेरि मलाई भेट्न आयो भने मात्रै मेरा इच्छाले बाहिर जाने हो। पाखण्ड नियमको प्रचार गरेर र पाखण्ड धर्मको एउटा प्रचार गर्ने पहिलेदेखि नाङ्गो भएर हिँड्ने, सर्वाङ्ग नाङ्गो भएर अघोरी सर्वाङ्ग नाङ्गो हिँड्ने वस्तु होइन भने काशी बनारसमा गएर हेर्नुहोस्। नभए यो कसरी यहाँ हिँड्दैछ हाफ प्यान्ट लगाएर साधु भनेर फटा। अनि यसले समाजमा सेलिब्रेटी आज सामाजिक जसले भने जुन व्यक्तिहरूले आज मलाई सेलिब्रेटी गरेर लाइक गरेर र म यस यहाँ स्तरसम्म पुगेर मेरा कलालाई प्रदर्शन गर्न पाएर जीवन चलाउन पाएँ भन्दैमा त्यसले साधुका मर्यादालाई एउटा त भुलो। अनि भोलि तिनैले यो साधु अघोरी असली होइन रहेछ, अब साधु पाखण्डी साधु रहेछ, यो मान्छेको मासु खाने भनेर जाने भनेदेखि त भोलि तिनीहरूले कुट्न पनि सक्छन्, बाँधेर मार्न पनि सक्छन्।
यस्ता डाकाहरूलाई त कहीँ पनि भेट्यो भनेदेखि नछोड्नु पर्ने हो साँच्चै भन्नुहुन्छ भनेदेखि। किन भनेदेखि पाखण्ड धर्म फैलाउन पाइँदैन। यो पाशुपत क्षेत्र हो नेपालको, स्वयम्भू योगी यहाँ छ र यो स्वयम्भू क्षेत्र पनि हो नेपाल, कुनैले बनाएको क्षेत्र होइन र कुनैका दबदबासम्म आजसम्म अङ्ग्रेजहरूले पनि आएर यो ठाउँमा दबाब गर्न सकेन। मुला एउटा अघोरी पाखण्डीले आएर यो नेपालमा धम्की दिन्छ भनेदेखि यस्ता पाखण्डीसँग डराउने, यस्तालाई जसले भेट्छ त्यसले हान्दा पनि हुन्छ साँच्चै भन्नुहुन्छ भनेदेखि समातेर।
अघोरी बाबाले चाहिँ के गर्नु, के अरे अब अघोरी बाबालाई चाहिँ जङ्गी बाबाले के गर्ने त अब?
अब उहाँ आउनुभयो भनेदेखि प्रसाद भेट्नुहुन्छ मजाले, के भेट्नुहुन्छ त्यो म जान्दिनँ। अनि यहाँ पब्लिकले के गर्छन् हो त्यो पनि जान्दिनँ उसलाई म, र यहाँका प्रशासन प्रणालीहरूलाई पनि उहाँलाई के गर्छन् जान्दिनँ। भरिसके उहाँलाई म मुद्दा दायर भइसकिसकेको छ, मैले तयार पाइसकेको छ, अब दायर गर्न मात्रै बाँकी छ। ज्यान मार्नेको धम्की दिने त्यो साधु भएर त्यस फटालाई साधुका नियम र विद्वानका नियम के हुन् भन्ने त्यो फटालाई थाहा रहेछ। यत्रो बुढो भएर अझैसम्म अभ्यास भएको रहेछ साले गदालाई बोल्नलाई। अनि यहाँ आएर धम्की दिँदो रहेछ अरू साधुहरूलाई। गएर उहाँ बाल सन्तजीलाई भन्नु, सोध्नु, उहाँ गएर जो राष्ट्रमा अरू ठुला ठुला विद्वानहरू माथि बसेका छन्, रेडियो नेपाल हुँदै गएर त्यहाँ बसेका ती विद्वान विद्वाचार्यहरूलाई सोध्नु, ठुला ठुला वक्ताहरूलाई गएर आफ्ना गुरुजीहरूलाई सोध्नु, गुरु साधु भएपछि र सन्यास लिएपछि स्वास्नी लिएर हिँड्नुहुन्छ हुँदैन भनेर। अनि बेसियागामीहरू यहाँ आएर अहिले साधुकताका प्रचार गरेर हिँड्दैछन् म फटाहरू हो त पनि सोध्नुहुन्छ कि हुँदैन भनेर अघोरी बाबाले अर्कालाई अघोरी अघोरी भनेर आफूलाई अघोरीको सिद्धान्त र अघोरीको भरे वैदिक नियमावलीले अघोरको कहिले व्युत्पत्ति भएको थियो, कुन समयमा हो त्यो सहित बताउनुपर्छ यहाँ आएर। र अघोरका वास्तविक शुद्ध मन्त्र र शुद्ध सिद्धान्त अनुसारले वैदिकका ऋचासहित सोध्छु र अनिदेखि तपाईँको यो जुन व्याकरण हुन्छ, व्याकरणमा ऋचामा छन्दमा कतिवटा अक्षर पनि हुन्छन्, अनि व्युत्पत्ति कसरी भयो, अघोर शब्दको व्युत्पत्ति कसरी भयो र अघोर शब्दको वास्तविक अर्थ के हो, हो त पनि म भरे सोध्छु उसलाई। ऊ धेरै ज्ञानी भएको छ, हेरोस् गुरुजीहरूसँग सोधेर आउँदा हुन्छ पहिले नि। यहाँ म भए ठाउँमा आउनु पर्ने हुँदा न मलाई सोध्न आउने र मसँग भेट्न आउने त भरिसके, त्यसले त अर्को खेप फेरि भेट्न नआउला फेरि, किन भन्दाखेरि एक खेप गएपछि ऊ फेरि भेट्न चाहँदैन मसित। त्यसका मैले धेरै देखेको छ त्यस्ता अघोरीका गुरुहरूलाई उहीँ बस्दाखेरि, भारतवर्षमा बस्दा 20 वर्ष बस्दाखेरि त्यस्तालाई। अनि यहाँ आएर धम्की दिएर साधुलाई अझै धम्की दिने, पाखण्डी धर्म पहिले अब आएर नारीलाई ल्याएर यहाँ साधुताको जुन सिद्धान्त छ त्यसमा दाग लगाएर आज फेरि म अघोरी हुँ, म साधु हुँ भनेर ठुलो गर्ने, भोलि अघोरी गुरुहरूलाई आफैले लिएर आउनु यहाँ म भए ठाउँमा, अनि म जवाब दिँदो रहेछु, कसरी दिँदो रहेछु तब मात्रै थाहा पाउँछ अघोरीले। धेरै ऊ आएछ,
भनेपछि अब अघोरीलाई जङ्गी बाबाले त्यति सजिलै छोड्नुहुन्न।
सजिलै होइन, जङ्गी बाबालाई होइन, भोलि पछि पब्लिकले र सरकारले पनि छोड्दैन। हेर्दै जानुहोस् न पाखण्ड धर्म गर्नलाई कसरी खेलाउँदो रहेछ। किनभने अहिले त कानुनको प्रयोग गरिसक्न पाएको छैन। कानुनको प्रयोग गरिसक्न पायो भनेदेखि अनि मात्रै आज अघोरी बाबालाई कुनै मन्दिरमा र सामाजिक स्थलमा गएर बसेर देखा भनेर भन्नुहोस्, कसैले राखेछ भने तब मात्रै तपाईँहरूले थाहा पाउनुहुन्छ, तब मात्रै त्यसको असलियत बाहिर आउँछ। यहाँ भारतमा गएर कुनैलाई यसलाई घरभित्र पसाउनुहोस् भनेर देख्नुहोस्, देखाउनुहोस्, तब उसको असलियत त्यतिखेर बाहिर आउँछ। र यसले कहाँ कहाँ कर्म गरेको छ, यसलाई नार्को टेस्टमा हाल्ने बेला भइरहेछ भेल्लोर लगेर। अनि यो पागललाई राम्रोसँगले उपचार नगरिकन भएको छैन। यो साला पाखण्डी धेरै उद्दण्ड हुँदै रहेछ, ज्यान मार साले मान्छेलाई मार्न धम्की दिँदो रहेछ। यस्ताका धम्की धेरै सुनेर आएको हुँ, धेरै तँ जस्ता पाखण्डी अघोरीका मात्रै नभएर धेरै राजनीतिज्ञ, अरू साधुहरू, अरू गुरुहरू पनि धेरै आइसके, तर शास्त्र लिएर यहाँ अगाडि आइयो के अरे शास्त्रार्थ गर्नका लागि भन्दा कुनै बाउको अहिलेसम्म क्षमता भएको छैन आउने। तर मैले आज अभिमान गरेर बोल्नु पर्यो होला यहाँनिर, मैले अभिमान गरेर पनि आफूभित्र भएको चिजलाई म बोल्दिनँ थिएँ र आफूभित्र भएका कलालाई म यस्ता दुर्गन्धित व्यक्तिहरूका छेउमा भरिसके प्रस्तुत पनि गर्न चाहन्न थिएँ। तर आज यस्ता दुर्गन्धितले धर्मलाई सधैँभरि दुर्गन्ध बनाएर राख्दा नेपालका गुरुहरू भनाउँदाहरू के गरेर बसेका छन् यहाँ? पाखण्डहरू सबै भारतबाट ल्याएर आएर ठुला ठुला गुरु भएर पाखण्ड धर्मलाई नवीन सम्प्रदायलाई अपनाएर बसेका छन् यहाँनिर। अनि यहाँ आज त्यो एउटा अघोरी बोल्दाखेरि बोल्न नसकेर अनि त्यो अघोरीलाई छोडिरहेका छन् अहिले। तर जङ्गी बाबाले कहिल्यै पनि छोड्नेवाला छैन अघोरीले, किन भन्दाखेरि यसले साह्रै नै अपमान गर्यो देशको र समाजको अनि धर्मको। यसका धार्मिकताका नियम अनुसार र कालका धर्मका नियम अनुसारले यसको निर्णय गरेर छोड्छु भेट्यो भनेदेखि म।
अघोरीलाई अहिले भेट्नु भने के गर्नुहुन्थ्यो?
त्यसले यतिखेर मात्रै जान्दछ त त्यो चाहिँ भन्दिनँ म, त्यसलाई भेटेपछि कालले मात्रै बताउँछ त्यतिखेर, र उसले मात्रै त्यतिखेर मात्रै जान्दछ, त्यसलाई पनि पहिले थाहा हुँदैन जङ्गी बाबाको नीति र नियम। त्यो मुलालाई काललाई पनि थाहा हुँदैन पहिले, तब मात्रै भन्छ जङ्गी बाबाले।
कालले पनि प्रस्फुट भएपछि मात्रै थाहा पाउँछ कतिखेर बोल्छ यो भनेर। किनभनेदेखि कालका नियम प्रयोग नगरिकन जङ्गी बाबा कसैसँग बोल्दैन, त्यसले जानेको रहन्छ र चिनेको रहन्छ। त्यसका कति छन् मतान्तर र आडम्बरताहरू हो, ती सबै लिएर आओस् यहाँ वैदिकताका सिद्धान्त अनुसार र न्यायका सिद्धान्तहरू अनुसार। नभए एउटा आफ्नो अघोरीको पाखण्ड मतलाई लिएर मै भनेर फुटानी गरेर हिँड्छ भनेदेखि त्यो पाखण्डीलाई भोलि पब्लिकले नै तिनी बच्चा बच्चाले ढुङ्गा हान्ने हुनेछन्। यही ठाउँबाट हेर्नुहोस्, यहाँ लिएर आउनुहोस्, मैले कसरी सिकाएको छ बच्चालाई यहाँ पारिपट्टि लिएर हिँड्नुहोस् अहिले। र यहाँका बच्चालाई कसरी सिकाउँदैछु म योगाका प्रक्रिया। अहिले त मैले योगा भने जसरी मैले यहाँ योगामा चल्न पाएको छुइनँ र मान्छेलाई भने जसरी मैले शिक्षा दीक्षा पाएको छैन। यस्तै अघोरी जस्ता पाखण्डीहरूले गाँजा भाङ बेचेर साधुको भेष देख्ने बित्तिकैमा गाँजा माग्न आउँछ सिधै। आज एउटा 10 वर्षको विद्यार्थी पनि मसित गाँजा माग्न आउँछ, नेता पनि आउँछ, कहिले पुलिस आउँछ, कहिले सामाजिक आउँछ। तर यस्तै ले गर्दाखेरि आज जङ्गी बाबाले प्रगति गरेर अगाडि गर्न नसकेको, किनभने आफू चुप्प लागेर बसिदिन्छु गरी खाओस् भनेर। तर आज यस्ता पाखण्डीहरूलाई गरी खान छोडिदिएको र चुप्प लागेर बसेको त फेरि पनि यस्ता भेटेको थियो भनेदेखि त्यतिखेर कानुनी कारवाही हुन्थ्यो। र भोलि यसलाई धार्मिकताका नियन्त्रण नियममा र हिन्दू वैदिक सनातन धर्मका नियम सूत्रभित्र मान्छे मार्ने र अर्काकी स्वासिने र हिँड्ने साधुभित्र कुन नियम लेखिदिएको छ? नभए यो सालै साह्रै सिधै रावण हो, यो रावण हो, यो रावण। किनभनेदेखि यो अर्कालाई भस्म गर्न हिँड्ने तर आफै भस्मासुर हो। यो शिवाजीलाई झुक्याउन खोज्दाखेरि आफै मर्ने। अनि भूत अघोरी र नागा बाबाहरू जति पनि यी मतका छन् यिनीहरू मरेपछि कहिल्यै पनि यिनीहरू नाङ्गो प्रदर्शन गरेर नाङ्गोको पूजा गर्छन्। जो समाजमा जसलाई गुप्त आदि अङ्ग हुन्छन्, जो स्त्रीहरूका माताहरूका लागि आफ्ना माताहरू नारीहरू यिनीहरू त आमालाई पनि छोड्दैनन्, साधु भइसकेपछि आमालाई पनि चेली बनाएर भोग्दा रहेछन् भन्ने यो आँखाले देखेर आएको साधु हो, प्रमाणसहित बोल्छ यसले। यिनीहरू जस्ता गएर अर्काका खुट्टामा अर्काका मत लिएर आउने म कोही होइन। त्यतिको छेत्रीको छोरा त्यतिको साधु थियो भने आफ्नो मतमा लिएर रहेर र आफ्नो सिद्धान्तमा रहेर भन्ने थियो। आज एउटी आइमाईको शौकिनता पायो भन्दैमा साले व्यभिचारीले जे पनि जस्तै बोलो भनेदेखि भोलि त्यो व्यभिचारीलाई म छोड्दिनँ कहीँको पनि। बोजेलाई साँच्चै भन्छन् जेलमै जानुपर्ने छ भने जाने हो बरु, तर यस्ता चाहिँ नछोड्ने,
जेलमै गए पनि तपाईँ जाने हो, तर तपाईँ छोड्नुहुन्न।
जाने हो तर यस्ता चाहिँ नछोड्ने। यस्ता पाखण्डीलाई चाहिँ अब चाहिँ भेट्यो भने नछोड्ने हो। किनभने कालका सिद्धान्तले धेरै न्यायका सिद्धान्तलाई उल्लङ्घन र मानवताका सिद्धान्तलाई उल्लङ्घन गरेर गयो भने सामदाम दण्ड भेदका चारैवटा क्रिया अपना भन्छ जान्ने मान्छेलाई।
अब 2-4 लाख रुपियाँ खर्चै गरेर भए पनि नछोड्ने भन्ने कुरा छ नि त
त्यो उसले भन्ने गर्छ होला, ऊ पाखण्डलाई अर्काले दिएको पैसा छ, हरामको पैसा, युट्युबरहरूसँग पनि पैसा लिली खाँदैछ। अनि अस्ति विदेशीले दिएको यहाँ त खाएर पचाएको छैन, यहाँ समाजमा लगाउनलाई हिँडेको छ र खाएर र लिएर हिँडेको छैन, सबै ठाउँमा बस्दै छोड्दै हिँडेको छ। फेरिमा मठ मन्दिरहरूमा जागृत गराएर मान्छेलाई जाग, ज्ञान हो, ज्ञान वस्तुलाई जान, योगलाई जान, आफूभित्र भएको ब्रह्मलाई जान भनेर सम्झाएर हिँड्ने गरेको छ।
भन्दै
कुनै पाखण्डको अघोरको म नाङ्गो मलाई आएर ढोक्रा गुरु बना भनेर भनेको छैन आजसम्म कसैलाई।
छैन। जङ्गी बाबाले चाहिँ त्यसो भनेको छैन।
जङ्गी बाबाले भनेको छैन, ऊ आफ्नो इच्छाले स्वेच्छाले आएर ढोक्छ, गुरु भन्छ, सम्मान गर्छ, अर्को कुरो हो। तर त्यस्ता पाखण्डीहरू जो गुरु छैन कसैको भनेर अर्का जबरजस्ती मतको प्रचार गरेर राजनीतिक सिद्धान्त राजनीतिक छलकपट गरेर बनाइएका भयो। एउटा तपाईँको ती मालाहरू, ती हल्का ढुङ्गाका मालाहरूलाई अन्यथा दिएर रुद्राक्षका मालालाई एक मुखेलाई के अरे दुई मुखे तीन मुखेलाई काटेर एक मुखे बनाएर या धेरै मुखे बनाएर बेचेर भद्राक्षलाई रुद्राक्ष भनेर बेचेर होइन, काशी बनारसको विभूति हो लगाउनुहोस्, लगाउँदैमा मुक्ति हुन्छ भनेर देखाएर आडम्बर लगाएर र मन्त्र लगाइदिएर बेटा जियो भनेर अर्कालाई पाखण्डीको आशीर्वाद दिएर र पाखण्डले दिएको आशीर्वाद पनि लाग्दैन। र त्यस्तो अपनाएर चाहिँ म साधु भएको होइन। अघोरीले राम्रोसँगले होस गरेर बोल्छ अब अगाडिदेखि यदि सक्छ त्यति हो भनेदेखि आफू मलाई यहाँ मार्नका लागि यो जङ्गी बाबा उर्लाबारी नगरपालिका 7 को पाथिभरा मन्दिरको मैदानमा राति पनि बाहिर खुल्लै सुतेको हुन्छ, अघोरीलाई च्यालेन्ज दिन्छ त्यतिसम्म। नभए अघोरी पाखण्डी अब आफ्नो बाटो लागे हुन्छ कहाँबाट आएको, कि त घरमा गएर गृहस्थी गरेर चुप्पा लागेर अघोरी सिद्धान्त छोडेर बसोस्, कि त अघोरमा गएर उहाँ गएर नाङ्गो भएर पल्ट्योस्, नभए यहाँ नाङ्गो बजारमा भएर हिँडेर देखाओस् अघोरीले, तब म मान्छु यो अघोरी पक्का छ नाङ्गो भएर सबै बजारमा, अनि कसैले नकुटुन्। साँच्चै भगवानै हो र साँच्चै रहेछ। नभए आफूलाई भगवान् भन्न खोज्ने शिव र विष्णुको संज्ञा दिएर ऊ नाम दिएर ऊ उनीहरूको संज्ञा दिन खोज्ने। स्त्री भनेको नारी तत्त्व माता तत्त्व हो, पुरुष भनेको पुरुष तत्त्व हो। त्यो नदिएन साह्रै नपुंसकहरू अस्ति बिहे गरेर गरी खान सकेन, आज हल्का मिडियामा आइसकेपछि साह्रै नपुंसक अघोरी फटा साला जेलमा र कैदीहरू यहाँ आएर धेरै पखाण्ड धर्मको फैलाउँदा छन्। भोलि हेर्नेछु अवश्यसँगले त्यसका गुरुहरूलाई र त्यसका बाबु अझै सबैलाई पनि बोलाएर यहाँ हेर्नेछु। आइज आइज, तँलाई च्यालेन्ज छ, आइज यहाँ पाथिभरा मन्दिरमा आइज। समाज पनि यहीँ छ र यो भिडियो पनि सबैले हेरिरहेको छ। तँलाई धेरै नै लागेछ आज, तँलाई पाखण्डी मात्र मलाई मार्ने धेरै सोख भएछ तँलाई। आइज आइज, तँलाई मैले बोलाउँदैछु यहाँ, आइज। धन्यवाद, धेरै पनि बोल्न चाहन्न यस्ता अघोरीहरूसित म।
तपाईँ जङ्गी बाबा, मान्छेले अब धेरैजनाले जङ्गी बाबा भनेको के हो भन्ने भन्नुहुन्छ होइन?
हजुर हजुर,
जङ्गी बाबा तपाईँको यो नाम कसरी रहन गयो जङ्गी?
हो यस्तै फटाहरू दुई चारवटालाई पड्काएर जङ्गी बाबा राखो मेरो। यस्तै यस्तै भित्तीहरूले मलाई के अरे तेरो गुरु को हो, तँले मलाई गुरु बना भनेर भरे रक्सी ल्याएर खाएर म महाकाल हुँ भनेर भन्ने हुँदाखेरि फटाहरूलाई ठिक लगाएर तेर्स्याएर पठाइदिएको, अनि जङ्गी बाबा नाम भएको। अझै पनि अरू आउँदा हुन्छ धेरै यस्ता फटाहरूलाई धेरै बोलाएँ र अन्तिममा सन्देश पनि त्यही दिन चाहन्छु, फटाइ गर्दैन राम्रो भनेदेखि गर्छ, स्वास्नी लिएर बस्छ त्यो पाखण्डी। होइन भनेदेखि धेरै गर्छ भनेदेखि म भए ठाउँमा सिधा डाइरेक्ट हाँका हाँकी आउन सक्छ। कुनै छलकपट गरेर आउने त पछाडिबाट नामर्द मात्रै आउँछन्। सिंहो कि नै ले अडे, हंसो कि नै पात, लालो कि नै बेरी, यहाँ साधु न चले जमात। सम्झा अघोरी, साधु कहिल्यै पनि आफ्नो जमात लिएर चल्दैन, सिंह अर्को हुँदैन, अनि लालका हिरा मोतीका बोरा बोरा हुँदैन, ठाउँ ठाउँमा चुक्नुपर्छ। अनि साधु जमात भएर हिँड्दैन, असली हंस हो भनेदेखि दुध र पानी छुट्याउँछ। तेरो धर्म र अधर्मको निर्णय नछुट्याइकन छोड्दिन अघोरी, तैँले पङ्गाली साधुसँग। अब तैँले देखेछस् साधुको कमाल, तैँले कुन साधु रहेछस् अनि साधुताको तैँले देखेछस्। धेरै साधु भनेर हिँडिस् तैँले बकवास गरेर।
भनेपछि धेरैजनाले अहिले के भन्नुहुन्छ भने अघोरी बाबाले बिहे गरेपछि अब आरिस गरेको अब सक्ने भए आफू पनि बिहे गर्ने, किन आरिस गर्नु भनेर धेरैजना कमेन्ट गर्दै हुनुहुन्थ्यो।
के त्यस्ताका किन गर्नु, त्यस्ताका किन गर्नु? म खाना नपाएर साधु भएर हिँडेको र मैले मेरो जागिर 25,000 रुपियाँ अहिले मेरो पेन्सन आइसी हुन्थ्यो, त्यो जागिर छोडेर हिँडेँ। मेरो घरबारीमाथि लडिरहेको थियो, मेरा बाउले बाउ आमाको जति थियो त्यो पनि बाउको पनि आमाको छोडेर हिँडेँ। मेरा गुरुले अनेकौँ लाखौँ करोडौँ रुपियाँको अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मात्रै विश्वमा ऊ व्यापी भएर उसले जो पहिले मलाई साधारण सत्सङ्गको मार्गमा लाग्दाखेरि उसले जो दियो र लाभ लोभ देखायो त्यसमा बसिनँ। यहाँ पारिपट्टि तपाईँ गएर अहिले सोध्नुभयो, यो पारिपट्टि जुन सानो बाह्र घरेमा यहाँ त कम्युनिस्ट सिद्धान्तका ठुला ठुला मान्छेहरू छन्, त्यहाँ गएर सोध्नुभयो भने उहाँका 5 करोडको भवनलाई पनि थुकेर हिँडेको मान्छे साधु यही हो।
तपाईँ
अहिले सामान चाहिँ निकालेर ल्याउनु पर्नेछ। त यस्ता मुला अघोरीले भन्दाखेरि र त्यस्ता कि स्वासीन देख्दा हजारौँ त्यसकी स्वासीलाई धेरै छ भनेदेखि नाङ्गो अगाडि ल्याएर देखाओस् न। जब जङ्गी बाबाले त्यतिखेर मात्रै भन्छ को हो सुर नयाँ अगाडि तरुणी देखेर डग्दैन जो, को हो वीर लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ जो, आफ्नो मनलाई पक्रने पो जोगी र साधु त। त्यो मुला भोगीलाई कसले जोगी भन्छ? बैज्या फटा डाकालाई, अपराधीलाई, साधुताको मर्यादाका पालन हिँड्नेलाई, गरेर हिँड्नेलाई।
हुन्छ बाबा, धेरै धेरै धन्यवाद है तपाईँलाई।
धन्यवाद।
तपाईँले ध्यान दृष्टिले हेर्दाखेरि अब अघोरी बाबाको चाहिँ के के देख्नुभयो? तपाईँ अघि ध्यानमै हुनुहुन्थ्यो,
अब उसका लाइफ जो ड्यामेज भयो, ड्यामेज भयो र अर्काको ड्यामेज गरिदिन्छु भन्थ्यो नि, उसको चाहिँ वास्तविक अब लाइफ ड्यामेज भयो। अब चाहिँ लाइफ ड्यामेज हुन्छ, त्यसको दिमागभित्र इगोला भाइरस पसिरहेको छ, त्यो भाइरस चाहिँ ननिकालिकन छोडिदिनँ म।
त्यति सजिलो छोड्नुहुन्न।
त्यति सजिलो चाहिँ छोड्दिनँ, त्यो भाइरस चाहिँ कि बाहिर निकालेर छोड्छु कि अगाडि सुध्रिन्छ कि अगाडि जान्छ कामदेखि जस्तो लाग्दैछ मलाई जेलतिर। यसलाई दुइटामा एउटाको चाहिँ बास गराएर छोड्ने हो अब बोलाएर भए पनि।
ल हुन्छ, धेरै धेरै धन्यवाद है समय दिनुभयो।
धन्यवाद।